एकजना एकदमै झगडालु मान्छे थिए अरे, जहिले पनि झगडा गरिरहनु पर्ने क्या, जोसँग पनि झगडा गर्नुपर्ने। अनि झगडा गर्ने भएर सधैँ गाउँका कोही मान्छे उनको छेउमा आउनै छोडेछन्। अनि अब झगडा गर्ने मान्छे भएन, अनि कोसँग झगडा गर्ने त? अनि गएर खोलामा गएर ढुङ्गा फ्याँक्न थालेछन् क्या, ढुङ्गा उठाउँदै पानीमा फ्याँक्दै, अनि टुपुक टुपुक गरेर आवाज आउँछ नि पानीमा ढुङ्गा फ्याँक्दाखेरि, तँ टुपुक, तेरो भाइ टुपुक, तेरी बहिनी टुपुक भनेर पानीसँग झगडा गर्थ्यो अरे क्या त्यो मान्छे। त्यस कारण नियतवश न्यु खोज्नेहरूको त कुनै उपाय नै हुँदैन। जनताले जे गर भनेर हामीलाई पठाएका हुन् यो ठाउँमा, हामी त्यही नै गर्दैछौँ। सहकारी पीडितहरूको बचत फिर्ता गर्ने कुरामा पनि राज्य कोषबाट एक पैसा खर्च भएको छैन। धेरै धेरै धन्यवाद छ तपाईँलाई। तपाईँले प्रश्नको सिलसिला सुरु गर्नुभन्दा अगाडि तपाईँ मार्फत आम राष्ट्रवासीहरूका लागि दुईटा खुसीका खबर मसँग छन्।
हजुर हजुर।
खबर नम्बर 1, हामीले जनतासँग चुनावको बेला गरेको बाचा जुन थियो, उनीहरूले आजसम्म सुकुम्बासी समस्या बेचेर राजनीति गरे, हामी यो समस्या समाधान गर्छौँ भनेर जुन बाचा, जुन प्रतिबद्धता हामीले गरेका थियौँ, त्यसलाई पुरा गर्ने दिशामा आज पहिलो कदम चालिएको छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहको मार्गदर्शनमा, माननीय भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको नेतृत्वमा आजदेखि बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 मा 29 परिवारलाई लाल पूर्जा वितरण गरेर बोनी भएको छ अव्यवस्थित बसोबासी समस्या समाधान गर्ने दिशामा। अर्को खुसीको खबर चाहिँ आज यो सहकारी ऐन संशोधन, समस्याग्रस्त सहकारीहरूको समस्या समाधान र भोलि सहकारीमा यो समस्या नआओस्, यस्तो प्रकारको चाहिँ भद्रगोल नहोस् भन्नका लागि सहकारी ऐन संशोधन गर्ने अनि ठेक्का प्रणालीमा रहेको यो अव्यवस्था, जुन आयोजनाहरू समयमा पुरा हुन नसक्ने यो लथालिङ्ग भत्ताभुङ्ग स्थिति आज देखिन्छ, यसको अन्त्य गर्नका लागि सार्वजनिक खरिद ऐनमा पनि संशोधन गर्ने अनि कालो अवैध धनलाई चाहिँ शुद्धिकरण गरेर त्यसलाई कानुन बमोजिम दण्डित गरेर नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट हटाउने गरी त्यसको एउटा सुरुवातको रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन पनि संशोधन गर्ने विधेयक आज संसदबाट पारित भएको छ।
जस्तो तपाईँले भन्नुभयो भूमि व्यवस्था लगायत सहकारी मन्त्रालयका मन्त्रीज्यूले विभिन्न ठाउँबाट सुरुवात गर्नुभएको छ भनेर जुन लाल पूर्जा दिने कार्य, यहाँभन्दा पहिला सहकारीका जुन ऋणीहरू थिए उनीहरूले आफ्नो गुमाएको पैसा फिर्ता गर्दा पनि प्रश्न उठेको थियो, उहाँहरूलाई सरकारको राज्य कोषबाट उहाँलाई पैसा फिर्ता दिइयो भनेर।
हजुर हजुर हो।
त्यसै गरी फेरि उहाँहरूलाई अहिले जुन भूमिहीन सुकुम्बासीहरूलाई जुन लाल पूर्जा वितरण भइरहेको छ त्यसमा पनि त फेरि प्रश्न उठाउन बेर छैन नि, ए कहाँ यो त सरकारको सार्वजनिक जग्गा मिचेर जो पाए त्यसलाई यहाँ ल्याएर बसायो भनेर प्रश्न उठ्ला कि नउठ्ला?
एकजना एकदमै झगडालु मान्छे थिए अरे, जहिले पनि झगडा गरिरहनु पर्ने क्या, जोसँग पनि झगडा गर्नुपर्ने। अनि झगडा गर्ने भएर सधैँ गाउँका कोही मान्छे उनको छेउमा आउनै छोडेछन्। अनि अब झगडा गर्ने मान्छे भएन, अनि कोसँग झगडा गर्ने त? अनि गएर खोलामा गएर ढुङ्गा फ्याँक्न थालेछन् क्या, ढुङ्गा उठाउँदै पानीमा फ्याँक्दै, अनि टुपुक टुपुक गरेर आवाज आउँछ नि पानीमा ढुङ्गा फ्याँक्दाखेरि, तँ टुपुक, तेरो भाइ टुपुक, तेरी बहिनी टुपुक भनेर पानीसँग झगडा गर्थ्यो अरे क्या त्यो मान्छे। त्यस कारण नियतवश न्यु खोज्नेहरूको त कुनै उपाय नै हुँदैन। जनताले जे गर भनेर हामीलाई पठाएका हुन् यो ठाउँमा, हामी त्यही नै गर्दैछौँ। सहकारी पीडितहरूको बचत फिर्ता गर्ने कुरामा पनि राज्य कोषबाट एक पैसा खर्च भएको छैन भनेर माननीय मन्त्री प्रतिभा रावलले संसदमै प्रष्टीकरण दिइसक्नु भएको छ। यो पनि अहिले नै जग्गाको हकमा, बाँकी विवादास्पद जग्गाहरूको हकमा त्यसको वैज्ञानिक मापदण्ड बनाउनै बाँकी छ हामीले। त्यो चाहिँ प्राधिकरणले बनाउँछ, सुकुम्बासी व्यवस्थापन प्राधिकरणले, होइन। तर यो चाहिँ अहिले नै जग्गाको हकमा चाहिँ वर्षौँदेखि त्यहाँ बसिरहेका तर लाल पूर्जाबाट वञ्चित भएका मान्छेहरू, जसको त्यही नै जग्गा हो, थाकथलो त्यही हो भन्ने यथेष्ट प्रमाण भएको ठाउँमा लाल पूर्जा बाँड्न सुरु गरिएको हो।
जस्तो त्यो जुन भूमिहीन सुकुम्बासीहरूलाई अन्यत्र सारिएको थियो तिनीहरूलाई नयाँ जग्गा दिनुको सट्टा जुन पहिले नै बसोबास गरिरहेका तर ऐलानी जग्गामा उहाँहरूलाई चाहिँ लाल पूर्जा वितरण गरिएको हो भने
हजुर हजुर, होइन, उहाँहरू चाहिँ जसको तपाईँले चर्चा गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जोखिमयुक्त क्षेत्रबाट स्थानान्तरण गर्ने सरकारको पवित्र उद्देश्य थियो। नदी किनारमा हुँदाखेरि उहाँहरू बाढी पहिरोको जोखिममा हुनुहुन्थ्यो र अहिले उहाँहरूलाई होल्डिङ सेन्टरमा राखिएको र होल्डिङ सेन्टरबाट अब उहाँहरूलाई पुनर्वासमा लैजानको लागि अथवा विकल्प दिनको लागि अलिकति समय त लाग्छ। त्यो समयसम्मका लागि पनि प्रारम्भमा 25,000, त्यसपछि मासिक 15,000, किनभने उहाँहरूलाई वर्षामा बस्न दुःख नहोस् भनेर एउटा कोठाको भाडा अहिले काठमाडौँमा तपाईँले हिसाब लगाउनु भयो भने एभरेजमा तपाईँ हामीले तिर्ने पनि 7-8 हजार हो नि त प्रति कोठा। उहाँहरूलाई प्रति परिवार मासिक 15,000 सरकारले भाडाको पनि व्यवस्था गरेकै छ, जबसम्म उहाँहरूलाई जग्गाको लाल पूर्जा दिइँदैन तबसम्मका लागि।
अर्को प्रसङ्ग मान्यज्यू, जुन हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय बाहिर केही दृष्टिविहीन साथीहरू आएर उहाँहरूले आन्दोलन गर्नुभएको थियो।
हजुर
उहाँहरू विभिन्न चरणमा आन्दोलन गरिरहनु भएको छ।
हजुर,
यहाँभन्दा पहिला माइतीघर र लगायत अन्य धेरै पार्टी कार्यालय, अन्य राजनीतिक दलहरूका, र उहाँहरूको एउटा गुनासो पनि के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाम्रो प्रतिनिधित्व गर्दै एकजना मान्य सदस्य हुनुहुन्छ रमेश प्रसाईं, तर उहाँले हाम्रो विषयमा कहिले पनि आवाज उठाइदिनु भएन, हाम्रो गुनासो हाम्रो माग सुनिदिनु भएन। उहाँले एकैचोटि सुनाउनु भएको थियो, यो सरकारले चोरी खानेलाई समात्नु पर्ने ठाउँमा मागी खानेलाई लात हानिरहेछ भनेर हाम्रो आवाज उठाउनु भयो। अनि त्यसमा पनि हाम्रो चित्त दुखाइ चाहिँ हामीलाई मागे, त्यसमा पनि उहाँले चित्त दुखाइ गर्नुभयो, हामीलाई मागी खाने भनौँ भनेर।
होइन, मैले पहिलो कुरा त होइन, पहिलो कुरा त मैले त्यो मुद्दाको पैरवी गरेर त्यसलाई राष्ट्रिय बहसमा ल्याउन चाहेको थिएँ, संसदमा उठान गरेर, किनकि म उहाँहरूको प्रतिनिधि हो। उहाँहरूले र मैले भोगेका पीडाहरू समान छन् सर। मलाई असाध्यै व्यक्तिगत रूपमा पनि उहाँहरूले गाली गर्नुभएको मैले सुनेको छु, तर त्यससँग पनि म खुसी छु, किनभने कम्तीमा मलाई गाली गरेको कारणले यो मुद्दा राष्ट्रिय बहसमा त आयो नि त। आज चर्चा भइरहेको छ नि त दृष्टिविहीन साथीहरूले भोगेका पीडाहरूको विषयमा, होइन? मैले माननीयको शपथ लिएको करिब 3 महिना भयो होला। यो देशमा 35 वर्षदेखि व्याप्त रहेको र राज्यले व्यवस्था गरेको कारणले सृजना भएको समस्या हो यो। हामी सके जति गर्दैछौँ यो समस्या समाधानका लागि, हामी असाध्यै धेरै गम्भीर छौँ र म कम्तीमा ती पीडित साथीहरूको पक्षमा छु, किनकि उहाँहरूले र मैले भोगेका पीडाहरू समान छन्। म जीवनमा पहिलोचोटि गाली खाँदा म खुसी छु। अघि मैले भने नि, त्यो म प्रति वर्षेको गाली होइन क्या, उहाँहरूको राज्यप्रतिको आक्रोश हो र म यति बेला राज्यको प्रतिनिधि हो नि त। त्यसकारण म उहाँहरूकै प्रतिनिधि हो। म साथीहरूलाई अलिकति धैर्य गर्न अनुरोध गर्छु। मैले संसदमा पैरवी गरेको तपाईँले सुन्नुभएकै छ उहाँहरूको मुद्दामा। म सके जति गर्दैछु, हामी गर्दैछौँ सके जति। अलिकति समय त लाग्छ। बालेन शाहले भने जस्तै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै 35 वर्षमा नभएको परिवर्तन 35 मिनटमा त कसरी हुन्छ र सर? साकालाका बुमबुमको जादुई पेन्सिल त छैन नि हामीसँग।
तर पनि उहाँहरूको गुनासो चाहिँ के थियो भने तपाईँहरूले भेट्न समेत चाहनु भएन। हिजै पनि केन्द्रीय सदस्यको जुन शपथपछि बैठक थियो, यहाँहरू भेट्न जानु भएन, प्रहरीसँग धक्कामुक्की भयो।
उहाँहरूले कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि ती होइन कहिल्यै पनि ती साथीहरूमध्ये कसैले पनि मसँग औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा सम्पर्क गर्नुभएको छैन कहिल्यै पनि। जबकि त्यो आन्दोलनमा भएका अधिकांश साथीहरूसँग मेरो सम्पर्क नम्बर विद्यमान छ। म असाध्यै सजिलो मान्छे हो, तपाईँलाई थाहा छ, जुनसुकै बेला पनि मलाई भेट्न सकिन्छ। तर उहाँहरूले मलाई भेट्ने अथवा सम्पर्क गर्ने प्रयास गर्नुभएको छैन। केही साथीहरूलाई चाहिँ अलिकति मिसगाइड गरिएको जस्तो पनि देखिन्छ मेरो विषयमा अथवा रास्वपाको विषयमा। हामी क्रमशः हाम्रा व्यवहारहरूले बुझाउँदै जान्छौँ, प्रमाणित गर्दै जान्छौँ।
यो विषय भइहाल्यो। मैले प्रसङ्ग थोरै महाधिवेशनतर्फ मोडेँ, त्यसपछि हाम्रो यो पहिलो भेट भइरहेछ यो मिडियामा, त्यही भएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जुन चितवनमा भयो, 3 दिनका लागि भनिएको थियो, झन्डै 6 दिनपछि महाधिवेशनको टुङ्ग्याइयो।
हजुर हजुर हजुर।
त्यसपछि पनि अनेकन विवाद आए, अनेकन केन्द्रीय सदस्यमा एक किसिमको रोइलो भयो, कतिपयका नाम छुटे, कतिपयका नाम पछि सच्याइए, कतिपय महाधिवेशनको यो पदाधिकारीको निर्वाचनमा पनि यो गुटबन्दी भयो भनेर तपाईँहरूकै नेताले भन्नुभयो। केन्द्रीय सदस्यमा पनि गुट नै थियो, बाहिर नदेखिएको मात्रै हो भन्ने कुरा हामीले स्रोतबाट अहिले थाहा पाइरहेछौँ। यसलाई कसरी लिनुभएको छ? जुन किसिमको व्यवस्थापन फितलो र त्यसपछि पनि हाम्रो पार्टीमा गुट हुँदै हुँदैन, गुट हाम्रो पुरानो जस्तो हुँदै हुँदैन भनेका पार्टीमा त्यो किसिमको गुट देखियो।
मलाई कुनै प्रकारको गुटबन्दीको जानकारी त छैन महाधिवेशनमा, तर जसरी मेरा अग्रज नेता, जसरी म भन्दैछु, मलाई कुनै पनि गुटबन्दीको जानकारी त छैन महाधिवेशनमा, तर जसरी मेरो अग्रज नेता मनिष झा, गणेश कार्की लगायतका मूर्धन्य नेताहरूले यो विषय राख्नु भएको छ गुटबन्दी भयो भनेर, यो साँच्चीकै गम्भीर छ सर।
तपाईँकै नेता मनिष झाले समेत भन्नुभयो।
पार्टीले निर्मम भएर यसमा आत्मसमीक्षा चाहिँ गर्नै पर्छ। आत्मसमीक्षा केमा पनि गर्नुपर्छ भने प्राविधिक रूपमा व्यवस्थापनको हिसाबले महाधिवेशन साङ्गठनिक हिसाबले सैद्धान्तिक हिसाबले उत्कृष्ट भएको हो, महाधिवेशन व्यवस्थापनको हिसाबले अलि झुरै भएको हो। 3 दिनको 6 दिन लाग्यो, तर हामी गर्दै सिक्दै जाने क्रममा छौँ। त्यसकारण अब हामीले वर्षौँदेखि यसरी महाधिवेशन अधिवेशन आदि गर्दै आएको त होइन नि त, पहिलोपल्ट गरेको हो नि त। हामीले पहिलोपल्ट गर्दा हामीबाट व्यवस्थापकीय त्रुटिहरू भए। योभन्दा पनि उल्लेख्य कुरा चाहिँ के छ भने सैद्धान्तिक रूपमा पार्टीले स्पष्ट रूपमा सामाजिक लोकतन्त्रको धार समायो, होइन? अब नीति विचारको प्रश्न समाप्त भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, र सङ्गठन पनि, किनभने हिजोसम्म चाहिँ सदस्यहरूको अपनत्व अलिक कम हुँदो हो केन्द्रीय पदाधिकारीहरूमा, अब त सदस्यहरूले अनुमोदन गरेका केन्द्रीय पदाधिकारीहरू आउनुभएको छ नि त। अब पार्टी साङ्गठनिक हिसाबले पनि नयाँ उचाइमा जान्छ भन्ने मलाई लाग्छ। हुन त श्रद्धेय मनिष झा र गणेश कार्की मेरो जति प्रिय हुनुहुन्छ व्यक्तिगत रूपमा, अहिले निर्वाचित महामन्त्रीसँग त मेरो खालि औपचारिक हाई हेल्लो मात्रै हो, तर पनि अब उहाँलाई महाधिवेशनले मूर्धन्य मानेपछि, अनुमोदन गरेपछि उहाँहरूको नेतृत्वमा पार्टी सही दिशामै जाला भन्ने मेरो अपेक्षा छ।
अझै पनि थुप्रै पदाधिकारी र केन्द्रीय सदस्यहरू मनोनित हुन बाँकी छन्। अब ती कहिलेसम्म टुङ्गिन्छन्, कहिलेसम्म अगाडि बढ्छ त्यो प्रक्रिया, कसरी अगाडि बढ्छन्, को कोलाई अगाडि ल्याइन्छ?
अनि स्वाभाविक रूपमा श्रद्धेय सभापतिज्यूको नेतृत्वमाथि विश्वास गरेर हामी घन्टीको झन्डामा गोलबद्ध भएका हौँ। त्यसकारण यथाशीघ्र समेट्नु पर्ने जति, जस्तो कैयौँ क्लस्टरहरू समेट्नु पर्ने हुन्छ होइन, वञ्चितीकरणमा परेका वर्ग क्षेत्र लिङ्ग समुदायको प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। देशको अनुहार जस्तो छ पार्टीको अनुहार त्यस्तै हुनु पर्यो नि त। त्यही दिशामा यथाशीघ्र ती मनोनयनहरू प्रकाशित हुन्छन् भन्ने मलाई लाग्छ।
हस् मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
एउटा कुरो सोध्नुहोस् त मलाई, तपाईँलाई यो सामाजिक सञ्जालमा निकै गाली गर्दैछन् आजभोलि, के छ यसमा भन्नु त?
कुन विषयमा मान्यज्यू?
प्रश्न पनि मैले सिकाउनु पर्छ यार तपाईँलाई।
कुन विषयमा मान्यज्यू?
होइन, अस्तिदेखि अस्ति मोटरसाइकलको देखि।
त्यही हिजोको उसमा? कुन मोटरसाइकल? ए जस्तो मान्यज्यू, तपाईँले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको एउटा विषयलाई लिएर टिप्पणी गर्नुभएको थियो।
हजुर,
त्यसपछि तपाईँमाथि सामाजिक सञ्जालमा अलिकति अब आशीर्वाद भनौँ या कसरी भनौँ त्यसलाई अलिकति बढी नै आइरहेछ, त्यसलाई कसरी लिनुभएको छ?
अब मैले यसलाई असाध्यै धेरै प्रेमको रूपमा, आशीर्वादको रूपमा ग्रहण गरेको छु। एकजना बहिनीको मैले हेरेँ भिडियो, लुगा कसरी फेर्नुहुन्छ होला उहाँले, कति धेरै चिन्ता। हेर्नुहोस् त, यस्तो चिन्ता त कि आमाले लिन्छन् कि श्रीमतीले लिन्छन्। उहाँले मेरो असाध्यै धेरै चिन्ता गर्नुभयो। अन्यले पनि म प्रति असाध्यै धेरै चिन्ता प्रकट गर्नुभएको छ, प्रेम प्रकट गर्नुभएको छ। मैले यसलाई आशीर्वादकै रूपमा ग्रहण गरेको छु। जहाँसम्म उसले कसरी देख्यो त्यो मोटरसाइकल चलाएको भिडियो भन्ने प्रश्न छ, तपाईँले त देखेको हो नि त्यो भिडियो, होइन? दुनियाँले देखेको हो नि। दुनियाँले देखेकै कुरा भएकै कुरा मैले गरेको हो। त्यसकारण झन् देख्नेहरूले देखेर पनि बोलेनन्, उसले अरूले देखेका कुरा आफूले नदेखेर पनि बोल्यो भनेर मलाई धन्यवाद दिनुपर्ने हो जस्तो लाग्छ साथीभाइले।
त्यो जुन श्रम संस्कृतिको जुन बाइकको अध्यक्षको त्यो विषयवस्तु थियो, त्यसपछि तपाईँले टिप्पणी गरिसकेपछि स्वयं हर्क साम्पाङ राईले नै के भन्नुभएको छ भने उहाँ त अर्काले त्यो भनेको आधारमा बोल्ने मान्छे, त्यस्ता प्रति मेरो त सहानुभूति मात्रै छ भनेर पनि टिप्पणी गर्नुभएको थियो।
मैले उहाँ माननीयज्यूलाई सामाजिक सञ्जाल मार्फत स्पष्टै अनुरोध गरिसकेँ, त्यति धेरै फितलो तहमा गिरेर कसैको शारीरिक अवस्थाको बारेमा असामाजिक भएर, असंवेदनशील भएर फेसबुकमा कमेन्ट गर्ने होइन, फेस टु फेस बहस गरौँ न त जीवन र जगतको कुनै पनि विषयमा भनेर मैले उहाँलाई आग्रह गरिसकेँ।
लेभल मिलेन नि त, सिधै सर रवि लामिछानेकोसँग गर्छु, कहाँ उहाँसँग गर्छु भन्नुभयो।
कहिलेकाहीँ मान्छेलाई अहम ब्रह्मास्मि भन्ने लाग्छ, म देउतै हुँ भन्ने लाग्छ। खड्गप्रसाद ओलीलाई पनि त्यस्तै लाग्थ्यो, अहिले पनि कतिपय साथीहरूलाई त्यस्तै लाग्छ। लोकतन्त्रमा हरेक व्यक्ति समान हो सर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद मान्यज्यू।
धन्यवाद सर।
दादा thank you so much. ए अँ त्यो काटो है केटा दादा, thank you so much.
ल, मैले सुरु गरेँ। आज नेपाल सरकार मन्त्री परिषदको असार 18 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलो अर्थ मन्त्रालयको छ। अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। कानुन मन्त्रालयबाट छ। Agreement under the United Nation Convention on the Law of the Sea on the conservation and sustainable use of marine biological diversity of areas beyond national jurisdiction, छोटकरीमा BBNG भन्छ, त्यसलाई अनुमोदनका लागि सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। गृह मन्त्रालयको छ। नेपाल प्रहरीमा कार्यरत 8 जना प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई सरुवा गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको रिक्त कार्यकारी निर्देशक पदमा श्री धर्मराज खड्का धनकुटालाई नियुक्ति गर्ने। अर्को भूमि मन्त्रालयबाट छ। कमैया श्रम निषेध गर्ने सम्बन्धी पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने।
अर्को शिक्षा मन्त्रालयको छ, शिक्षा दशौं संशोधन नियमावली 2083 स्वीकृत गर्ने। अर्को सञ्चार मन्त्रालयबाट छ, गोरखापत्र संस्थानको महाप्रबन्धक पदमा श्री हिक्मत बहादुर रावल कैलालीलाई नियुक्ति गर्ने। अर्को पनि सञ्चार मन्त्रालयकै छ, सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदमा श्री देवराज ढुङ्गाना मोरङलाई नियुक्ति गर्ने। अर्को राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गर्ने र राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गर्ने। आजका मुख्य निर्णयहरू यही नै रहेका छन्।
मन्त्रीज्यू, अब रक्सी खानेलाई 50,000 जरिवाना अनि गाँजा खानेलाई कति जरिवाना राख्नुहुन्छ?
त्यो अहिले सबै प्रस्तावित मात्र हो, त्यो सम्बन्धित मन्त्रालयले त्यसको बारेमा स्पष्ट बनाइसक्नु भएको छ है।
छानबिन समितिले गृहमन्त्री उप छानबिन गरेर प्रतिवेदन बुझाएको महिना दिन काटिसक्यो। तपाईँहरूले यो दुई चारजनाले मात्र थाहा पाउने गरी छानबिन समिति बनाउनु भएको थियो कि प्रतिवेदन किन सार्वजनिक नगरेको?
अनि त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको त्यो नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना? प्रक्रिया भनेको कति त?
त्यो ब्युरोक्रेटिक प्रक्रिया हुन्छ, ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त्यो सार्वजनिक हुन्छ।
उहाँलाई त सफाइ दियो अरे तपाईँहरूले पुनः नियुक्ति दिइसक्नुभयो।
जस्तो मन्त्रीज्यू, यो समयमा मल नपाउने किसानको समस्या वर्षेनी भयो, नयाँ सरकार आयो, अहिले पनि समस्या त्यही छ दोहोरी।
हो, योपालि हामीले नीति तथा कार्यक्रममा पनि बजेटमा पनि विभिन्न कार्यक्रमहरू यसको लागि हामीले गरेका छौँ। आउने बित्तिकै तुरुन्त त गर्न गाह्रो छ, तर यो क्रमशः रूपमा अहिलेको नीति तथा कार्यक्रम र बजेट हेर्नुभयो भने यसको सम्बोधन भएको छ।
खेत रोपेर भ्याउने बेला भयो तर मल पाएन नि त।
होइन, यो हुन्छ, यो व्यवस्था हुन्छ, व्यवस्था
व्यवस्था कहिले हुन्छ? अर्को वर्ष?
यो
हुन्छ।
सरकारले रिफर्म गर्ने भन्दै
शुल्क निर्धारणको विषयमा के छ?
हजुर,
100 दिनभित्र काम गर्ने भनेर कार्यसूची पनि तय गरेको थियो।
तपाईँ आफै शिक्षा मन्त्री,
हो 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 हो
हामी यो ठाउँमा रिफर्म गर्छु भनेको थियो। अहिलेसम्म रिफर्म कति के के भएछ?
रिफर्म हाम्रो धेरै भइसकेको छ। हाम्रो 100 दिनको के के कार्यक्रम भयो भनेर हामीले त्यसको लागि छुट्टै सञ्चारकर्मीहरूसँग हामी छुट्टै त्यसको कार्यक्रम राख्ने योजना बन्दै नै छ, त्यसको बारेमा यहाँलाई जानकारी हुन्छ।
यो भर्ना शुल्क र शुल्क निर्धारणको विषयमा के
प्रधानमन्त्री नै आउनुहुन्छ सञ्चारकर्मीसँग।
त्यो को आउनुहुन्छ त्यो छलफल हुँदै नै छ।
छ?
अब मन्त्रीज्यू, अन्तिममा यो लाल पूर्जा वितरणको कार्य सुरु भयो भन्ने छ, के हो यो लाल पूर्जा वितरणै भइसक्यो हो कि के हो?
ल हजुर, हो हो, त्यो प्रक्रिया सुरु भएको छ। पहिचान गर्दै कसलाई दिनुपर्ने हो त्यो मन्त्रालयले त्यसको काम अगाडि बढाइसकेको छ।
यो भर्ना शुल्क र शुल्क निर्धारण तपाईँहरूले बोल्नुभयो, जताततै वाहवाही भयो, तर काहीँ पनि भएन त।
यसको विषयमा हरेक मैले यसमा प्रेसमा ब्रिफ गर्ने बेलामा हरेकचोटि भनेको छु। हाम्रो सङ्घीय सरकारको क्षेत्र अधिकार कति हो, प्रदेशको कति हो, स्थानीय तहको कति हो, यहाँ मिडियाकर्मी साथीहरूलाई त्यो अवगतै छ। माध्यमिक तहसम्मको क्षेत्र अधिकार स्थानीय तहकोमा जान्छ, त्यसलाई रेगुलेट गर्नेदेखि लिएर कारबाही गर्नेदेखि लिएर सबै अधिकार उहाँहरूलाई छ।
उहाँहरूले गर्नु भएन भने
हामीले काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई, ललितपुर महानगरको मेयरज्यूलाई, मेयर्स फोरमको नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ सबैको अध्यक्षहरूलाई पनि बोलाएर उहाँहरूलाई जति पनि कम्प्लेन आएको थियो त्यो कम्प्लेनको बारेमा पनि अवगत गरेर हामीलाई जति पनि कम्प्लेन आउँछ उहाँहरूलाई फरवर्ड हामीले गरिरहेका पनि छौँ। र उहाँ तपाईँहरूलाई केही अन्य आवश्यक ह्युमन रिसोर्स सहयोग पर्छ भने हामी त्यसको लागि हामी काम गर्न तयार छौँ भनेर पनि भनेका छौँ। हाम्रो क्षेत्र अधिकारमा हुने जति हामीले सबै काम गरेका छौँ। हामीले भर्ना शुल्क पनि लिन नमिल्ने भनेको कुरा धेरैचोटि मैले स्पष्ट बनाइसकेको छु, फेरि पनि बनाउँछु। भर्ना शुल्क लिन मिल्दैन हरेक वर्ष भनेर शिक्षा नियमावलीमा भएको कुरा हो। हामीले जुन नियमावलीमा भएको कुरा छ त्यो अवगत गरेर हामीले प्रेस ब्रिफ एउटा निकालेका छौँ। त्यसमा अब थप कारबाही के के गर्ने हो त्यो स्थानीय तहले गर्नुपर्छ र गर्नको लागि हाम्रो केही सहयोग चाहिन्छ भने हामीले त उहाँहरूलाई बोलाएरै
अनि गरेन भने केन्द्र सरकारले गर्छ गर्दैन? तपाईँहरूले प्रचारबाजी यसरी गर्नुभयो कि हाम्रो सरकारले अब त्यो काम गर्छ भन्नुभयो, तर नहुँदाखेरि फेरि स्थानीय सरकारलाई देखाउनुहुन्छ।
प्रचारबाजी होइन, प्रचारबाजी होइन, होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको क्षेत्र अधिकार नेपालको संविधानले माध्यमिक तहसम्मको रेगुलेट गर्ने अधिकार कसलाई दिएको छ तपाईँ भन्नुहोस् त मलाई।
अनि तपाईँले भनेअनुसार स्थानीय सरकारलाई छ, तर
होइन भन्नुहोस् न, हो स्थानीय तहलाई छ, हो
म भनिदिन्छु,
स्थानीय सरकारले गरेन
त्यो स्थानीय तहले
नेपालको
भने केन्द्र सरकारले के
गर्नुपर्छ।
संविधानको अनुसूची अन्तर्गत माध्यमिक तहको स्थानीय तहमा पर्छ,
गर्छ?
हो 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 हो,
स्थानीय तहले रेगुलेट गर्ने हो, अनुसूचीमा हो त्यो भएको कुरा। तपाईँहरूले पहिला त्यो निर्णय गर्दाखेरि त्यो किन हेर्नु भएन भन्ने प्रश्न होला उहाँ।
हामीले त्यो गर्दाखेरि चाहिँ हामीले अवगत गराएको हो। त्यो एकचोटि हामीले निर्णय गरेर यहाँहरूले हेर्नुहुन्छ भने शिक्षा नियमावलीमा भएको कुरा भर्ना शुल्क हामीलाई लिइँदैछ भनेर जुन गुनासोहरू आएको थियो त्यो गुनासोलाई हामीले सम्बोधन गरेर शिक्षा नियमावली अनुसार हरेक वर्ष चाहिँ एकचोटि भर्ना लिन शुल्क लिन मिल्छ, हरेक वर्ष लिन मिल्दैन भनेर हामीले जानकारी गराउनको लागि त्यो हामीले सार्वजनिक गरेका थियौँ।
भनेपछि यो प्रश्न तपाईँहरूलाई नगर्दा हुन्छ अबदेखि।
हजुर,
परराष्ट्र र प्रधानमन्त्री कार्यालयको यो पासपोर्ट छपाईमा कुरा मिलिसक्यो हो, के भएछ?
त्यो कुरा नमिलेकै थिएन, मिल्ने भन्ने कुरै हुँदैन।
अनि तपाईँ यो तपाईँकै मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो।
हामीले न्याय पाएनौँ, नागरिकता पाएनौँ, देशको अनागरिक भयौँ भनेर सुस्तावासीहरू माइतीघर मण्डलामा दिनानुदिन आन्दोलन गरिराख्नु भएको छ। यसलाई सरकारले कसरी हेरेको छ? माइतीघरको चाहिँ कसरी
यसलाई गम्भीरपूर्ण रूपमा हेरेको छ, यसको बारेमा समाधान हुन्छ। मेरो अर्को
अनागरिकहरूलाई नागरिक बनाउने फिफाले
मन्त्रीज्यूलाई एउटा प्रश्न, मेरो एउटा प्रश्न मन्त्रीज्यू,
राज्य नि टुङ्गो कहिलेसम्म लाग्छ मन्त्रीज्यू?
संस्था एन्फालाई निलम्बन गरेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर
यो सुस्ताको बारेमा
एन्फालाई फिफाले निलम्बन गर्यो, तिनवटा गेम खेल्न नपाउने
एन्फालाई निलम्बन
हो,
भयो, अब त्यसमा तपाईँहरू कसरी जानु भएको छ अगाडि?
सुस्ताको बारेमा टुङ्गो कहिले लाग्छ?
एकछिन।
सुस्ताको टुङ्गो कहिले लाग्छ मन्त्रीज्यू?
पालै पालो पालै पालो। ल।
फिफाले एन्फालाई निलम्बन गरेको विषयमा म केही कुराहरू राख्छु। अहिलेसम्म हामीले हेर्दाखेरि बारम्बार सरकारबाट एन्फामा धेरैपल्ट हस्तक्षेप विगतमा भएको थियो होइन। त्यसमा अहिले एन्फामा धेरैवटा भ्रष्टाचारका उजुरीहरू पनि हामीलाई परेको छ। धेरै उजुरी परेको हुनाले हामीले चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको अध्यक्षतामा हामीले छानबिन समिति पनि गठन गरेका छौँ। विभिन्न उजुरी परेको हुनाले हामीले त्यसलाई एकदम संवेदनशील रूपमा लिएर उहाँहरूले त्यो छानबिनको अवस्था के छ त्यो आउने बित्तिकै हामीले थप त्यसलाई सम्बन्धित निकायमा पठाउने कुरा हामी पठाउँछौँ पनि। र अहिलेको फिफाले निलम्बन अहिले एन्फालाई गरेको भनेको अहिलेको सरकारले आएर हस्तक्षेप गर्यो भनेर मात्र होइन, विभिन्न बेलामा विभिन्न तहबाट सरकारको विभिन्न खालको हस्तक्षेप भइरहेको थियो। यो पटक पनि उहाँहरूले के भनिराख्नु भएको छ भने विश्वकप हेर्न आँटेको बेला हामीलाई रोक्यो भनेर गुनासो गरिराख्नु भएको छ। विश्वकपमा एन्फाको पदाधिकारीहरू अब त्यतिखेर जानुहुन्छ जतिखेर नेपालको फुटबलले केही न केही, नेपाली विश्वकपै खेल्नुपर्छ भन्ने पनि छैन, कुनै न कुनै आशा त देखाउनु पऱ्यो नि। लोकल डिभिजनको केही पनि गेम भइरहेको छैन, भ्रष्टाचार धेरै भइरहेको छैन, प्रश्न उठेको छ। नेपाल फुटबल अहिलेसम्म विकास हुन सकेको छैन। योभन्दा तल जाने ठाउँै छैन एन्फालाई, त्योभन्दा तल नेपाल फुटबलले भन्दा तल कहाँ जान्छ त, जाने ठाउँै छैन। अब हामीले चाहिँ अगाडि कसरी बढ्ने भनेर मैले व्यक्तिगत रूपमा पनि विभिन्न विज्ञहरूसँग छलफल पनि गरिरहेको छु। फिफासँग हाम्रो अन्तर्क्रिया सुरु पनि भइसकेको छ। हामीले फिफाका पदाधिकारीहरूलाई, एएफसीका पदाधिकारीहरूलाई वार्तामा पनि हामीले बोलाइसकेका छौँ। उहाँहरू आउनुभयो भने त्यो स्वाभाविक रूपमा त्यसमा छलफल पनि भइ नै हाल्छ। तर हामी नेपालको फुटबलप्रति हामी एकदमै संवेदनशील छौँ। नेपालको फुटबललाई जसरी हो भने हामी माथि उठाउनको लागि हामी त अठोट पनि छ। र अब बन्ने, यसपछि बन्ने एन्फामा राजनीतिक रूपमा होइन, जति पनि पदाधिकारीहरू बस्नुहुन्छ, नेपालका पूर्व खेलाडीहरूले जसले फुटबलमा योगदान दिनुभएका छ, यहाँहरूले राष्ट्रिय खेलकुद परिषदमा हामीले नियुक्ति गरेको पदाधिकारी पनि देखिन सक्नुभएको छ। हामीले सबै खेलाडीहरूलाई गरेका छौँ। त्यसरी नै अब बन्ने एन्फा भनेको नेपालको फुटबललाई योगदान जो जसले गर्नुभएको छ, खेलाडीहरू जो जसले फुटबललाई माया गर्नुभएको छ र खेललाई बुझ्नुभएको छ, त्यस्ता व्यक्तित्वहरूलाई ल्याएर चाहिँ अब हामीले बन्ने एन्फा त्यस्तो बन्छ। र योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो। र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
अन्त्यमा मेरो दुईवटा प्रश्न यहाँको मन्त्रालयसँग सम्बन्धित छ। एउटा चाहिँ टियुको विश्वविद्यालयको जग्गालाई फिर्ता ल्याउनको लागि त्यति बेलाको कुलपतिले, उपकुलपतिले प्रयास गर्नुभयो अरे, तपाईँहरूले निलम्बन गर्नुभयो।
हजुर हजुर हजुर
35 दिनको अल्टिमेटम पनि राखिएको थियो।
हो हो
त्यो 35 दिन कटेको पनि 45 दिन बढी भइसक्यो।
हो
अब फिर्ता हुन्छ कि कसरी हुन्छ त्यो एउटा। अर्को चाहिँ खर्च कटौती गर्ने भनेर अर्थ मन्त्रालय पनि सरकारको एउटा महत्त्वपूर्ण त्यो कुरा पनि छ, खर्च घटाउँछौँ भन्ने।
हजुर
तर तपाईँहरूले छुट्टै सचिव अरू तपाईँ मन्त्रालयमा अरू अरू सल्लाहकार राख्ने भनेर झन् खर्च बढाउनु भएको छ, यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
हुन्छ। पहिलो यो त्रिवीको कुरामा त्रिभुवन विश्वविद्यालयको जुन जग्गा अतिक्रमण भएको विषयमा छ, त्यसमा प्रतिवेदन बनिसकेको छ र प्रतिवेदन खाली गराउनको लागि अगाडि सूचना पनि गरिएको छ। कति ठाउँमा उहाँहरूले खाली गरेर गइ पनि सक्नुभएको छ, कति ठाउँमा खाली भएको छैन। हामीले त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयको पनि हामीले नयाँ उपकुलपति सहितको हामीले काम सकाइसकेका छौँ। हाम्रो चाँडै नै एक दुई दिनमै नयाँ उपकुलपति पनि आउनुहुन्छ र उहाँहरूले यसलाई अझ जिम्मेवारपूर्ण रूपमा चाहिँ यसलाई अगाडि बढाउनुहुन्छ। त्यो हाम्रो एउटा उहाँहरूलाई जुन उपकुलपति आउनुहुन्छ पहिलो पटक नै हामीले बसेर उहाँहरूलाई यो त्रिभुवन विश्वविद्यालयको जग्गा चाहिँ प्राथमिकतामा छ भनेर उहाँहरूलाई अवगत त्यो गराउँछौँ एउटा। अर्को हामीले जुन चाहिँ अध्ययन विधामा प्रोफेसरहरू विदेशमा गएर त्यो भत्ता लिएर बस्नुभएको छ, त्यो फिर्ता ल्याउनको लागि पनि हामी त्यो एकदमै प्राथमिकतामा छ। नयाँ जुन उपकुलपति आउनुहुन्छ त्यसले यसलाई एकदमै प्राथमिकतामा राखेर यसलाई गर्नुहुन्छ, त्यसमा सरकारको पूर्ण सहयोग हुन्छ। खर्च कटौतीको बारेमा यहाँहरूले हेर्नुहुन्छ भने हामीले यसभन्दा अगाडि जुन जुन पदहरू आवश्यकता थियो त्यो मात्र हामीले नयाँ कुनै पनि राखेको होइनौँ। बाहिर के आएको छ भने 5 जनासम्म सल्लाहकार राख्न मिल्ने भनेर जुन न्युज आएको छ त्यसमा एकजना मात्र वैतनिक सल्लाहकार हो, बाँकी चारजना कुनै मन्त्रालयमा चाहिँ 3 जना, कुनै मन्त्रालयमा 5 जना भनिएको छ। 5 जनामा 4 जना र 3 जनामा 2 जना अवैतनिक हो, एकजना मात्र वैतनिक हो। त्यसले गर्दा राज्यलाई त्यस्तो ठुलो आर्थिक भार त्यसले ल्याएको छैन। 5 जना वैतनिक भएको भए त्यसले धेरै आर्थिक भार ल्याउँथ्यो, तर 5 जनामा सल्लाहकारमा चाहिँ एकजना मात्र वैतनिक हुनुहुन्छ है। हस्, धन्यवाद, धन्यवाद।
अनि सुस्ताको कहिले लाग्छ? कहिले लाग्छ?